ढुन्डा हो चढ्ने चाहिँ अब जतासुकै होस् चढ्ने हो, जाने हो। जरबुटे रेड कार्पेटमा टक्क नेपालको मन्त्रीहरू नेताहरू मात्रै रेड कार्पेटमा हिँड्छ, डोनाल्ड ट्रम्पहरू अब राईमाइला हिँड्छ रेड कार्पेटमा। हेर्नु होला। ओए त्यहाँ रहेछ नि त ब्रिज त, यो खालको ब्रिज हो। ओ आइपुग्यो है रेड कार्पेट। आमामा हेर्नु त, यहाँ आउने र यो ड्रोन सर्टबाट त दामी देखिन्थ्यो। हेर्नु होला रोमानियाको यो चाहिँ भनेको पहिलो विश्वयुद्धमा चाहिँ शहीद हुनेहरूको नाममा चाहिँ यो बनाएको रहेछ। यतिको इतिहास चाहिँ मलाई पनि राम्रोसँग थाहा छ, देख्नु सक्नु।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said.
हाम्रो नेपालीहरू हुनुहुन्छ। अब रेड कार्पेट भनेको यही नै रहेछ है, देखिहाल्नु होला। अब यहाँनिर नाइटमा आउँदाखेरि चाहिँ लाइट साइट रेड कार्पेटमा हिँड्ने। ए मेरो आउटफिट हेरिसक्नुहुन्छ, यस्तो छ बालेन शाहको पछाडि, त्यस पछाडि अनि त्यहाँ घुमेर फर्किन्छु। हेलो साथीहरू, welcome छ है, welcome छ मेरो भ्लगमा। आज चाहिँ डे थ्री नै भनौँ, मेरो रोमानियाको डे 3 नै भनौँ। अब मेरो चाहिँ भर्खरैदेखि चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। हेरौँ आज अब म यहीँ मेट्रो स्टेसनमा छु, यहाँ मेट्रो पर्खिरहेको छु। अब मेरो चाहिँ यात्रा हुँदैछ रेड कार्पेट। सायद रोमानियामा रेड कार्पेट भनेर चाहिँ क्रोएसियामा नेपालीले घोडे पार्क भनेको जस्तो यहाँ पनि रेड कार्पेट भनेर चाहिँ नेपालीले नै सायद राखेको होला। अब गुगलमा म्याप गर्दा चाहिँ मरी लेक के भन्ने रहेछ, त्यहाँ जाँदैछु। त्यहाँ गएर अब हेरौँ के कस्तो छ, त्यसको वरिपरि पनि घुम्नेछु। अनि हेरौँ त्यहाँ कता कता राम्रो छ, मजाले हेरेर घुम्नेछु। तपाईँहरूलाई पक्कै पनि म देखाउने छु। देख्दै सक्नुहुन्छ यहाँ मेट्रो ब्याकग्राउन्डमा दामी छ। अब लगभग 1 घन्टा लाग्ने रहेछ। फेरि यहाँदेखि मेट्रोमा एउटा गएर त्यस पछाडि फेरि अर्को मेट्रो चेन्ज गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ अब गएर माथि गएर तपाईँलाई एकैचोटि म देखाउने छु है त। सबैजनाले हेर्दै गर्नु होला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिराख्नु होला है साथीहरू। हेर्नु होला यहाँनिर यति राम्री राम्रीहरू छन्। ल साथीहरू, म चाहिँ अब मेट्रोबाट ओर्लेर चाहिँ मेरो अब अर्को मेट्रो चेन्ज भएछ। मेट्रो 3बाट चाहिँ मेट्रो 1मा अब चेन्ज गर्नुपर्ने अवस्था आएको छ। यहाँदेखि चाहिँ अब कति, यहाँदेखि चाहिँ अलिक अझै टाढो 2 स्टेसन आएर चाहिँ यहाँ चेन्ज गरेको छु। हेर्नु सक्नुहुन्छ यस्तो फास्ट मेट्रो जाँदो रहेछ कि आमा, बुलेट ट्रेन जतिकै 1 घन्टाको बाटो लगभग 10-15 मिनटमा चाहिँ पुग्छ, यस्तो स्पिड जाँदो रहेछ। यो चाहिँ एकदम बवालै लाग्यो मलाई। फेरि सबै हेर्नु न अन्डरग्राउन्ड छ क्या, माथि सबै रोडहरू छ, बवाल छ। यहाँदेखि अब मेरो हुन्छ M1, M1को मेट्रो चढेर क्राङ्गास कि के भन्नेमा पुग्दो रहेछ यहाँदेखि। त्यहाँ ओर्लेर अनि हिँडेर रेड कार्पेट मरी लेक भन्नेमा जानु रहेछ है। ल साथीहरू, माथि पुगेर भेटौँला है त। साथीहरू, म चाहिँ यहाँनिर बसिरहेको छु, खतरा रमाइलो सक्नुहुन्छ। अगाडि यस्तो छ भनेको छ। साथीहरू, बिजोग भयो, बिजोग भयो बाटो यो मेट्रोमा यार। यस्तो हेर्नु न यहाँ कता कता हो बाटो, के हो कहीँ थाहा हुँदैन। अन्त धुँदा म्यापमा पनि एकतिर देखायो, एकतिर सही बाटो यसतिर गएको जस्तो लाग्छ, तर कहाँबाट ओर्लेर फेरि चेन्ज गर्नुपर्ने रहेछ। लास्टै झ्याउ रहेछ है, भित्र भित्र केही थाहा हुँदैन यार। यस्तो छ अनि कहाँबाट के चिन्नु अब, यो माथि जाने छ, यता जाने छ, भुलेर अब फेरि उँधै जानुपर्ने भयो, उँधो आएर फेरि उँभो जानुपर्ने भयो, कहाँ अर्को बाटो आइएछ। गाह्रो भयो, नयाँ ठाउँमा यस्तै हुन्छ क्या। अब यहाँ सोधेको, यहाँ सोद्धाखेरि अब फेरि उतै घुर्नुपर्छ भने यताबाट अघि आइयो, अब फेरि उतै घुरेर फेरि चेन्ज गर्नुपर्छ भने लास्टै गाह्रो रहेछ यार। यो सिस्टम थाहा नहुँदाखेरि गाह्रो हुने रहेछ। यहाँ आइपुग्यो है साथीहरू काङ्ग्रेसमा। काङ्ग्रेसमा बल्ल बल्ल आइपुग्यो, यता र उता गर्दा गर्दै झन्डै एमालेमा पुगेको थियो काङ्ग्रेसतिर। ल साथीहरू आइपुग्यो है, काङ्ग्रेस आइपुग्यो। यहाँदेखि कता हिँड्नुपर्ने हो, कति हिँड्नुपर्ने हो? भित्र अँध्यारो बाहिर त उज्यालै रहेछ। मेगा म्याजिक कता हो काङ्ग्रेस हो म्याप। यहाँ हेर्नु होला साथीहरू, ट्राम रहेछ यहाँनिर सिटीमा। फर्स्ट टाइम यताको ट्राम देखेको थिएँ, हेर्नु होला। म चाहिँ यहाँनिर काङ्ग्रेस, मैले राखिदिएको नाम काङ्ग्रेस है। अब यहाँदेखि पार्क हुँदै जाने हो उता रेड कार्पेटतिर। सायद नेपालीले राखिदिएको नामै होला कि रेड कार्पेट चाहिँ। ओए यहाँ हेर्नु है साथीहरू, यहाँनिर चाहिँ यसो तिरेर मजाले कुदाउनु पाइँदो रहेछ बोल्ट। उतातिर चाहिँ कोर्सियातिर चाहिँ आफ्नै किनेर आफैले कुदाउने हो। यहाँ चाहिँ जस्ट बाटो बाटोमा राखिदिएको छ, आफै पैसा लायो कुदायो, राम्रो हो। उता चाहिँ साइकल हुन्छ, देख्नु सक्नुहुन्छ पब्लिक बस बुकारेस्टको। ऊ यहाँ देख्नु सक्नुहुन्छ ऊ ट्राम बुकारेस्टको। अब जाउँ भित्र, यहाँनिर पार्कै पार्क शीतल हुन्छ, पार्कै पार्क। यहाँ नेपाली साथीहरू छ जस्तो छ। अब भित्र जाउँ, त्यस पछाडि घुम्ने पर्ने हुन्छ रेड कार्पेट। रेड कार्पेटमा अब हिँड्छ है जरबुटे। ओए मेरो के भइरहेछ अब जरबुटे रेड कार्पेटमा हिँड्नेवाला छ है साथीहरू, हेर्नु होला। अब रेड कार्पेट अलिक परै छ। हिँड्दै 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 पार्क पार्क रहेछ यहाँनिर चाहिँ, पार्कै पार्क हिँड्दै जानुपर्ने हुन्छ। शीतल हुन्छ अब चाहिँ, घामै घाम। यहाँ हेर्नु है आर्मी ट्रेनिङ हुँदैछ यहाँ, बच्चाहरूको आर्मी ट्रेनिङ चाहिँ राम्रो हुँदैछ यहाँनिर, देख्न सक्नुहुन्छ। यतिको आर्मी ट्रेनिङ भएपछि त अनि मजाले जितिहाल्छ नि हौ रुसहरूलाई त अनि। यहाँ हेर्नु यस्तो मजाको छ खेल्ने ठाउँहरू बच्चाहरूको लागि, यस्तो मजा मजाको छ। यहाँ हेर्नु है साथीहरू साइकलहरू, ओ यो त ब्याङ्कले उ गरेको हो क्या हो, यो चाहिँ पब्लिक रहेछ, उता पनि हुन्छ यस्तो त। ल साथीहरू अब फाइनली आइपुगिसकेँ म रेड कार्पेटमा। अब हिँड्छ है राई माइला। अब जरबुटे रेड कार्पेटमा टक्क नेपालको मन्त्रीहरू नेताहरू मात्रै रेड कार्पेटमा हिँड्छ, डोनाल्ड ट्रम्पहरू अब राई माइला हिँड्छ रेड कार्पेटमा, हेर्नु होला। ओए त्यहाँ रहेछ नि त ब्रिज त, यो खालको ब्रिज हो। ओ आइपुग्यो है रेड कार्पेट। र नाइटमा आउनुपर्ने हो नि त यहाँ त रहेछ नि त यार। वा ल है साथीहरू आइपुगेँ है म रेड कार्पेटमा, हेर्न सक्नुहुन्छ यहाँनिर है। अब यो राउन्ड त हान्नु सकिँदैन होला सायद, तर पनि अब हेरौँ, वरिपरि घुमौँ। ल यस्तो रहेछ, बोर्ड सोर्ड रहेछ यहाँनिर। यता हाम्रो नेपालीहरू हुनुहुन्छ। अब रेड कार्पेट भनेको यही नै रहेछ है, देखिहाल्नु होला। अब यहाँनिर नाइटमा आउँदाखेरि चाहिँ लाइट साइट होला सायद यहाँनिर। ए यो माथि मजाले लाइट रहेछ, अलिक छिट्टै आइएछ। हुन त 7 बजिसक्यो, अब राति नाइट भनेको 9-10 बजी मात्रै अँध्यारो हुन्छ, त्यो भएर पनि अब नाइट त हेर्नै नपाइने रहेछ। अलिक छिट्टो आइएछ यार, ढिलो भयो होला भनेको, फेरि टाढो थियो, टाढो भएर पनि फेरि टाइम धेरै लाग्छ भनेको नि त, अनुमान नै उ भएन, त्यो अलिक छिटो हिँड्यो। त्यही पनि बाटोमा अलमल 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 हुँदै हुँदै थाहा नभएर, बाटो थाहा नभएर ढिलो भएर नि यति टाइममा आइयो है। उज्यालै छ, घाम यो अस्ताउने हेर्नु, यहाँदेखि घाम यहाँ छ, त्यहाँदेखि यो अस्ताउने त्यो सनसेट पनि मिल्दो रहेछ लास्टमा। हुन त 9 बज्ने रहेछ नि यार। यो राउन्ड वरिपरि नै होला सायद यार। आमाम, यो आर्टिफिसियल बनाएर रहेछ, देख्नु सक्नुहुन्छ। यहाँको रेड कार्पेटमा हिँड्ने है, मेरो आउटफिट हेरिसक्नुहुन्छ, यस्तो छ बालेन शाहको। ल साथीहरू, यहाँ ज्यान यो खालको हुन्छ नि त, इभिनिङमा पनि यत्तिको रनिङ दिनु पऱ्यो नि त। रेड कार्पेट हेर्नु है साथीहरू, रोमानियाको बुकारेस्ट। यो पनि एकदमै वकको लागि, अनि खासमा चाहिँ वकको लागि नै रहेछ, अनि जस्ट हेर्नको लागि एउटा बिच साइडको भाइब्स दिने रहेछ यहाँनिर चाहिँ। साथीहरू, अब एकछिन फोटोसोटो खिच्छु, फोटोसोटो सेल्फ हो, फेरि यहाँनिर स्टिक राखेर खिच्नुपर्ने हुन्छ, देखिहाल्नुभयो। यहाँ चाहिँ के हो, माछा साछा पनि छ जस्तो छ बोटिङमा, राम्रो खालको दिँदैछ। ल साथीहरू, यस्तै छ है रेड कार्पेट चाहिँ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday.
दामी भ्यू छ। नाइटमा आउनुपर्ने हो तर डेमै आइपुग्यो। डे भन्दा पनि 7-8 त भइसक्यो। यहाँ ब्रिज रहेछ, सायद त्यो ब्रिजै होला उता। मजाको भ्यू छ नाइटको, नाइटै त हो नि, तर घाम लागिरहेछ, त्यस्तै हो युरोपतिर। हाम्रो यता पर छ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ टन्नै यो पार्कतिर चाहिँ धेरै नै हुँदो रहेछ है। यहाँ चाहिँ प्रायः अब नजिक हुनेहरू होला, टाढा टाढोबाट पनि आउने होला। नेपालीहरू चाहिँ एकदमै धेरै यहाँनिर प्रायः हुँदो रहेछ। अब नाइट भ्यू हेरौँ भन्दा नि टाइम फेरि पुग्नलाई टाढो छ यार रुम पुग्नुलाई। त्यही भएर अब सायद अर्को ठाउँ पनि तल हिजो पार्लियामेन्ट गयो, पार्लियामेन्टको यतापट्टि चाहिँ त्यो वाटरफल जस्तो रहेछ, त्यता चाहिँ आइपुगिएन, बाहिर साइडबाट उता भित्रभित्र गएँ। त्यही भएर चाहिँ नाइटमा चाहिँ त्यहाँको भ्यू हेरौँ कि भन्ने सोच हो। फेरि यहाँ पनि नाइट भ्यू त राम्रो हुन्छ जस्तो लागिरहेछ। सनसेट अझ यो घाम त्यहाँ छ माथि, डुब्नलाई अझै निकै टाइम लाग्छ। अब के गरौँ के गरौँ भयो, ठिक छ हेरौँ अब के गर्छु, डिसाइड गर्छु म। अब मजाको छ भ्यूहरू हेरौँ, मान्छेहरू रनिङ गरिरहेछ, नेपालीहरू चाहिँ यता वरिपरि चाहिँ। साथीहरू म चाहिँ यहाँ पपकर्न खाँदैछु। अब यहाँ आएर पपकर्नै त होला नि, पपकर्न। अनि यहाँनिर भेल यहाँ नि पाउँदो रहेछ, भेल र पपकर्न चाहिँ खानुपर्ने हुन्छ। अब खाजा यही हो, घुम्यो भोक लाग्यो, यतै देख्न सक्नुहुन्छ पार्क सार्क, यता बच्चा बच्चीहरू। अब खाँदै बसिरहेको छु। यहाँ हेर्नु है साथीहरू, ट्राम यहाँको बुकारेस्टको रोमानियाको ट्राम यस्तो छ। म यता छु। ओए मेरो क्यामेरा अलिक फोहोर भएछ छ, देख्न सक्नुहुन्छ। वेटिङमा छु। अब अर्को रात परिसक्यो, 8 बजिसक्यो, उज्यालै छ, पर्खिरहेको छु अर्को ट्रामलाई। अब घुमेर एकछिन घुमेर चाहिँ त्यस पछाडि फेरि आयो। अब यसमा चढ्नुपर्ने हुन्छ। 41 यो चाहिँ होला नि सायद, यो नै होला, यो नै होला। चढौँ, अन्धाधुन्दा हो चढ्नेले, अब जतासुकै होस् चढ्ने हो। ल साथीहरू यहाँ ट्रामभित्र छु म चाहिँ, ट्रामभित्र देख्न सक्नुहुन्छ। म छु एक्लै बसिरहेको छु। अब के हो आज ट्राम के हो नाम भन्नु आएन। त्यस पछाडि अनि त्यहाँ घुमेर फर्किन्छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ युरो होस्टल, खै के लेखेछ, होस्टल लेखेछ कि होटल लेखेछ हौ। यही हो यहाँ ठाउँको नाम। यो लोकेसनमा तपाईँहरू पनि आउनु घुम्न सक्नुहुन्छ है। यो चाहिँ अहिले देखाउँछु तपाईँहरूलाई, एकदमै बवाल लाग्यो मलाई म्यापमा हेर्दाखेरि। यहाँको ट्राम दुई तिन खालको ट्रामहरू हुँदा चाहिँ यहाँ चाहिँ एउटा यो ग्रिनमा भयो, रेडमा पनि रहेछ। म जाँदैछु, अब हेर्नु होला कहाँ आइसक्यो म, देख्न सक्नुहुन्छ म आइसकेको छु। कहाँ भन्दाखेरि इन्डिया गेट भने जस्तै रोमानिया गेट आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। वा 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 वा, यहाँ हेर्नु होला, आमामामा बवाल छ है। तर यो नजिक गएर फोटो खिच्नुपर्छ, उतापट्टि गएर खिच्नुपर्छ। हेर्नु होला, यही हो यहाँको एउटा, यो चाहिँ भनेको पहिलो विश्वयुद्धमा चाहिँ शहीद हुनेहरूको नाममा चाहिँ यो बनाएको रहेछ। यतिको इतिहास चाहिँ मलाई पनि राम्रोसँग थाहा छ। देख्न सक्नुहुन्छ यहाँको एरिया ठुलो छ मजाको। यो सेम इन्डियाको त्यो इन्डिया गेट के भन्छ त्यस्तो यस्तै रहेछ है। हेर्न सक्नुहुन्छ ठुलो छ यार। माथि रोमानियाको झन्डा छ। अब यताबाट फोटो खिच्नुपर्ने हुन्छ, कताबाट फोटो खिच्नु, उतापट्टि फ्रन्ट साइड गएर खिच्नुपर्ने हुन्छ। हेर्नु होला ठुलो चाहिँ ठुलो रहेछ है। कहाँबाट खिच्नु अब फोटो भन्ने कुरा हो। अँध्यारो रात परिसक्यो, 9 बज्न आँटिसक्यो। ल साथीहरू फाइनल्ली आइपुग्यो यहाँ पनि। आमामा हेर्नु त, यहाँ आउने र यो ड्रोन सर्टबाट त दामी देखिन्थ्यो। हेर्नु होला रोमानियाको झन्डा देख्न सक्नुहुन्छ। एरिया ठुलो छ, मजाको छ। यता बाटो एयरपोर्ट यहाँदेखि नजिकै रहेछ। ल हेर्नु होला है साथीहरू, यहाँ कसै आउनु मन छ भने चाहिँ टक्कसँगले यहाँ 41 को ट्राम लाग्दो रहेछ। ट्राममा आउँदाखेरि अनि ट्राममा आउनुभयो भने 41, त्यो पछाडि अब मेट्रोहरूमा भनेको M1 होला। मेट्रो M1मा मेट्रोमा चढेर त्यस पछाडि ट्राममा 41 ट्राममा चढेर आउनुभयो भने चाहिँ बसहरू पनि लाग्ने रहेछ। बसहरू चाहिँ थुप्रै छ, अब कुन कुन नम्बरको बस पाउँछ त्यो चाहिँ बस धेरै छ। ल साथीहरू फाइनल्ली म यहाँ आइसकेको छु, देख्न सक्नुहुन्छ र देखिहाल्नुभयो। यो भनेको पहिलो विश्वयुद्धमा जति पनि ज्यान गुमाउनेहरूको नाममा चाहिँ यो बनाएको रहेछ है। त्यति चाहिँ थाहा भयो मैले यसो गुगलमा हेर्दाखेरि, अरू चाहिँ त्यति थाहा भएन के के छ। हेर्नुहोस् अलिकति रात परिसकेको छ, अनि रात परेको कारणले त्यति अब अलिक वरिपरिबाट घुमाउनु सकेन। हेर्नु होला यति हेरेर पनि बुकारेस्टको दृश्य हेर्नु सक्नुहुन्छ मजाले। अब फोटोसोटो खिच्छु, फोटोसोटो नि खिच्नु मान्छे यहाँ यसो हिँड्नेलाई लाउँछु, उता यसरी खिच्दैछ हो, यसरी अब म पनि फोटो खिच्नु लाउँछु। यहाँ सोपिङ यसरी म पनि अब यहाँ खिच्नु लाउँछु, देख्नु हाल्नुभयो होला। ल साथीहरू इन्जोय गर्नुभयो नि मेरो भिडियो हेरेर। ल साथीहरू आजको मेरो भ्लग चाहिँ यति नै है। सबैजनालाई thank you for watching, keep supporting. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब। मेरो भिडियो चाहिँ यहीँसम्म आएर यही के भन्छ गेट, रोमानियाको अब यो शहीद स्मारक होला सायद, गेट होला, यहाँ आएर चाहिँ मैले भिडियो आजको इन्ड गरिसकेको छु। ल सबैजनालाई धेरै धेरै धन्यवाद। अब मेरो रोमानियाको करिब करिब लास्ट भिडियो यो नै हो। ल सबैजनालाई thank you for watching. Okay guys, bye bye. अर्को भ्लगमा फेरि भेटौँला।